कल्पना गरौं, एउटा सुनसान र विशाल युद्धभूमि। बिहानीको उज्यालो भर्खरै क्षितिजमा फैलिँदैछ। यो कुरुक्षेत्र हो। महान युद्ध सुरु हुनुभन्दा ठिक अघिको त्यो गहिरो मौनता। हावा एकदमै शान्त छ नि, तर यो शान्तिको पछाडि एउटा भयंकर ठूलो आँधी लुकिरहेको छ।
यो प्राचीन युद्धभूमिको चम्किलो र गाढा निलो आकाशमुनि कुरा केवल तरबार र धनुषको मात्र होइन क्या, यहाँ त एउटा निकै गहिरो मानसिक द्वन्द्व चलिरहेको छ। मानवीय सङ्घर्ष र सत्यको खोजी कसरी एकअर्कासँग टक्राउँछन् भन्ने कुरा यो दृश्यले बोल्छ। ल, अब यसमा अलि गहिरेर हेरौँ है त। अब भगवद् गीताको यो श्लोक सुन्नुहोस् है। हे आदरणीय गुरु, हजुरकै बुद्धिमान शिष्य द्रुपदका छोराद्वारा यति कुशलतापूर्वक सजाइएको पाण्डुका छोराहरूको यो विशाल सेनालाई हेर्नुहोस्। सुन्दा फेरिलाई कस्तो लाग्छ भने एउटा शिष्यले आफ्नो गुरुलाई सामान्य रूपमा एकदमै सम्मानका साथ युद्धभूमिको अवस्था बताइरहेको छ। तर पख्नुहोस्, यसको भित्री कथा त निकै फरक र अर्थपूर्ण छ। भाग 1, विगतको एउटा घातक गल्ती।
त्यो सामान्य जस्तो लाग्ने कुराकानी पछाडिको पर्दा उघारेर हेर्ने हो भने नि हामी ठ्याक्कै एउटा गम्भीर ऐतिहासिक पृष्ठभूमिमा पुग्छौँ। यो 1/2 अर्थात् आधा, यो संख्याले एउटा ठूलो कथा बोकेको छ। धेरै वर्ष पहिलेको कुरा हो, द्रोणाचार्यले पाण्डवहरूसँग मिलेर राजा द्रुपदलाई युद्धमा हराएका थिए। अनि त्यो तितो विजयको स्वरूप द्रोणाचार्यले द्रुपदको ठ्याक्कै आधा राज्य खोसेका थिए। सोच्नुहोस् त, आधा राज्य।
अब राजा द्रुपद त्यो अपमान त्यत्तिकै सहेर बस्नेवाला त पक्कै थिएनन्। बदलाको आगोमा यसरी जलेका थिए कि उनले एउटा अति नै शक्तिशाली यज्ञ गरे र त्यो यज्ञको आगोबाट धृष्टद्युम्नको जन्म भयो। यो कुनै सामान्य जन्म थिएन है, उनी एउटा विशेष वरदान लिएर जन्मिएका थिए, केवल द्रोणाचार्यको वध गर्ने। एउटा यस्तो बच्चा जसको जन्म नै एउटै मात्र प्राणघातक उद्देश्यका लागि भएको थियो।
अब यो कथा कसरी अघि बढ्छ त्यो हेरौँ। हामी यहाँ प्रतिशोध र कर्तव्यको एउटा यस्तो चक्र देख्न सक्छौँ जुन पुस्तौसम्म चल्छ। विगतको त्यो हार, बदलाको लागि गरिएको यज्ञ, आगोबाट हत्याराको जन्म, अनि त्यसपछि आउँछ सबैभन्दा अचम्मको मोड, द्रोणाचार्यले त्यही हत्यारालाई निष्पक्ष रूपमा ज्ञान दिनु। यही इतिहासले गर्दा आजको यो युद्धभूमिको क्षण एकदमै भारी र तनावपूर्ण बन्न पुगेको छ।
यो सुन्दा साँच्चै आङ जिरिङ्ग हुन्छ। द्रोणाचार्यलाई एकदम राम्ररी थाहा थियो कि धृष्टद्युम्न उनकै हत्या गर्न जन्मिएका हुन्। तर जब उनी सैन्य तालिमको लागि आए नि, द्रोणाचार्यले एउटा गुरुको रूपमा आफ्नो कर्तव्य निर्वाह गर्दै पूर्ण निष्पक्षताका साथ उनलाई सबै ज्ञान दिए। आफ्नै हत्यारालाई तालिम दिनु, यो त एउटा गुरुको आफ्नो कर्तव्यप्रतिको चरम समर्पण र एउटा चकित पार्ने विडम्बना हो नि, होइन र?
भाग 2, दुर्योधनको मनोवैज्ञानिक रणनीति।
अब हामी फेरि युद्धभूमिको त्यही क्षणमा फर्कौँ है। दुर्योधनले यो इतिहासलाई कुनै साधारण कथाको रूपमा मात्र हेरेका थिएनन्। उनले त यसलाई एउटा खतरनाक हतियारको रूपमा प्रयोग गरिरहेका थिए। दुर्योधनको यो मानसिक चेसको खेललाई हामी चार चरणमा बुझ्न सक्छौँ। पहिलो, शत्रु सेनापतिलाई औल्याउने। दोस्रो, ऊ द्रुपदको छोरा हो भनेर गुरुलाई चिनाउने। तेस्रो, गुरुको मनमा त्यो मृत्युको वरदानको पुरानो डर जगाउने। र चौथो, द्रोणाचार्यको मनमा आफ्ना प्रिय शिष्य पाण्डवहरूप्रति रहेको कुनै पनि सफ्ट कर्नर वा कोमलतालाई जरैदेखि मेटाउने। त्यो श्लोक 1.3 को सामान्य भनाई वास्तवमा एउटा सटीक र खतरनाक मनोवैज्ञानिक प्रहार थियो।
र यसले नै दुई एकदमै फरक मानसिकता बीचको द्वन्द्वलाई कति उत्कृष्ट रूपमा चित्रण गर्छ। एकातिर हेर्नुहोस्, द्रोणाचार्यको दृष्टिकोण छ, जहाँ पूर्ण निष्पक्षता छ, गुरुको कर्तव्य छ र सर्वोच्च ज्ञान छ। अनि अर्कोतिर दुर्योधनको दृष्टिकोण, जहाँ केवल डर छ, राजनीतिक हेरफेर छ र जसरी पनि आफ्नो अस्तित्व जोगाउने चाल मात्र छ। एउटा गुरुको शुद्ध वैराग्य र एउटा राजाको डरले भरिएको सर्भाइभल इन्स्टिङ्क्ट बीचको यो साँच्चै गजबको तुलना हो।
खासमा दुर्योधनको अन्तिम लक्ष्य एकदमै प्रष्ट थियो, डरको फाइदा उठाउने। उनी चाहन्थे कि उनका सबैभन्दा शक्तिशाली सेनापति द्रोणाचार्यले आफ्ना पूर्व विद्यार्थीहरूप्रतिको मायाको कारणले युद्धमा कुनै पनि प्रकारको कमजोरी नदेखाउन्। आफ्नो ज्यानको खतरा सम्झेर द्रोणाचार्यले यो युद्धमा एकदमै निर्दयी भएर लडाईँ गरून् भन्ने नै दुर्योधनको मुख्य चाहना थियो। राजनीति यस्तै त हुन्छ नि, होइन?
भाग 3, जीवन, धर्म र ज्ञान।
अब यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने नि, यो सम्पूर्ण घटना केवल दुई व्यक्तिबीचको राजनीतिक चालबाजी मात्र होइन। व्यक्ति केन्द्रित राजनीतिबाट अलिकति माथि उठेर हेर्ने हो भने गीताले ज्ञान वा विद्यालाई कसरी परिभाषित गर्छ भन्ने कुरा आउँछ। ज्ञान भनेको केवल केही तथ्य जान्नु वा सेना कसरी मिलाउने भनेर बुझ्नु मात्र होइन क्या। साँचो ज्ञान भनेको त आत्मनियन्त्रणको शक्ति हो, जसले डर र अज्ञानतालाई पूर्ण रूपमा पराजित गर्छ। द्रोणाचार्यले कुनै डरबिना आफ्नै हत्यारालाई शिक्षा दिनुले पनि यही निर्भय ज्ञानलाई नै प्रमाणित गर्छ।
त्यसैगरी धर्म भनेको केवल आफ्नो ज्यान जोगाउनु वा राजनीतिक चालबाजी गर्नुभन्दा धेरै माथिको कुरा हो। यो त हाम्रो सर्वोच्च कर्तव्य र आध्यात्मिक जागरण हो। यो सानो श्लोक र यो घटनाक्रमले नि कसरी यस्तो भयङ्कर सांसारिक अराजकताको बीचमा पनि हामीले आन्तरिक शान्ति र आफ्नो कर्तव्यको खोजी गर्नुपर्छ भन्ने गीताको मूल सन्देशको बलियो आधार तयार गर्छ।
त्यसैले यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण बिन्दु के छ भने कुरुक्षेत्रको यो भौतिक युद्धले वास्तवमा हामी मानव मनभित्र चलिरहने अनन्त उद्देश्यको खोजीलाई नै प्रतिबिम्बित गरिरहेको छ। यहाँ दुई फरक वास्तविकता स्पष्ट देखिन्छन्। दुर्योधनको वास्तविकता डर र हेरफेरमा अडेको छ, जसले अन्तत भ्रम मात्र ल्याउँछ। तर गीताको आदर्श भनेको धर्म र आध्यात्मिक जागरणमा आधारित छ, जसको अन्तिम नतिजा भनेकै पूर्ण आन्तरिक शान्ति हो।
र यही कारणले यो प्राचीन ग्रन्थ आज पनि उत्तिकै सान्दर्भिक छ। साँचो युद्धभूमि त हाम्रै मनभित्र छ, जहाँ ज्ञानले डर र अज्ञानतालाई निरन्तर पराजित गर्नुपर्ने हुन्छ। यी मनोवैज्ञानिक गतिशीलतालाई बुझ्न सकियो भने हाम्रो आधुनिक जीवनका दिनौंका द्वन्द्व र मानसिक उथलपुथललाई सही बाटोमा ल्याउन पक्कै पनि ठूलो मद्दत पुग्छ।
अन्तमा एउटा गहिरो प्रश्नमा विचार गरौँ है त। के शुद्ध ज्ञानलाई डरले साँच्चै कहिल्यै हतियार बनाउन सक्छ, वा अन्तिम विजय सधैँ ती व्यक्तिहरूको हुन्छ जो हरेक परिस्थितिमा दृढतापूर्वक निष्पक्ष र सत्यको बाटोमा रहन्छन्? यो यस्तो प्रश्न हो जसले हामीलाई सत्यको शक्ति र मनोवैज्ञानिक हेरफेर बीचको भिन्नतालाई सदाका लागि सोच्न बाध्य बनाउँछ।